हेलो साथीहरू, गुड मर्निङ टु एभ्रीवान। सबैलाई स्वागत छ मेरो अर्को नयाँ भ्लगमा तपाईँहरूलाई। म चाहिँ आज हिजो बेलुका धरान आइरहेको छु। अब आज बिहान एकदम छ, त्यही भएर आएको साथीहरू। ल म चाहिँ अहिले ठ्याक्कै हाम्रो मिनकुमार दाइ र म यहाँ दाइले आज पूजा हो नि त, आज विशेष गरेर एकादशीको पूजा छ, ठुलो पूजा हो। त्यसैले गर्दाखेरि आज हामीले माछा मासु विशेष गरेर खानु पनि हुँदैन साथीहरू। यही भिडियोमा आज तपाईँहरूलाई जानकारी पनि गराउन चाहेँ साथीहरू। अब यहाँ दाइ एकछिन यहाँ टिप्दै गर्नुहुन्छ पूजा गर्नको लागि। यहाँ ठ्याक्कै बेलपाती भनौँ न होइन, बेलहरू टिप्दै हुनुहुन्छ भने म चाहिँ यहाँ धरानको एकदमै फेमस ठाउँ पनि रहेछ यहाँनिर। ट्याक्क आएर चाहिँ यो चाहिँ लाइट हाउस जस्तै जस्तै छ अरे, राति चाहिँ बल्ने गर्दो रहेछ, दिउँसो बिहान चाहिँ अब यस्तो छ नि त टाइम है, त्यही भएर यहाँनिर आइरहेको छु साथीहरू। तपाईँहरू पनि धरान आउनुभयो भने यहाँ बेलुकातिर आउन सक्नुहुन्छ साथीहरू। यस्तो छ रहेछ ठाउँ, राम्रो छ, पार्क जस्तो रहेछ, यस्तै छ साथीहरू। ल अब म पनि यो ट्याक्क दाइले टिप्दै हुनुहुन्छ, यो टिपिसकेपछि ट्याक्क फर्किने हो साथीहरू। गएर अब यसो खाजापानी खाएर हामी लगभग यहाँबाट हाम्रो भाइ बाबुराम भाइको घरमा आइरहेछौँ हिजो बेलुका। अब आज बिहानभरि अब एकछिन सुत्यो बस्यो पढ्यो अलिअलि। अब दिउँसो लगभग 11, 11:30तिर जान्छ हामी यहाँबाट। त्यही हो, ठ्याक्क पानी परेन भने चाहिँ ट्याक्क बाइकमा जाने हो, यदि भयो पानी पऱ्यो भने चाहिँ गाडीमा जाने हो साथीहरू। ल यस्तै छ साथीहरू। अब के कसो हुन्छ म तपाईँहरूलाई आज दिनभरिको भ्लग लिएर आउनेछु साथीहरू, के कस्तो हुन्छ है। ल भन्दै अब म है यहाँबाट हामी जान लागेको है त साथीहरू। ओके बाई साथीहरू। अब हामी चाहिँ ट्याक्कसित लाग्यौँ अब धरानदेखि। त्यहाँ के के माग्नु होइन। ल भन्दै साथीहरू अब हाम्रो यात्रा सुरु भइरहेको छ। अब हामी ट्याक्कसितले अब भाइ एक्जाम दिन भयो भने त ट्याक्क विराटनगर यसरी जाँदैछन्, पर्सि अब ट्याक्क हेर्नु त लाउरे भएर आएपछि यस्तो छ साथीहरू। ल अब हामी यहाँबाट यात्रातर्फ लाग्यौँ। अब यहाँबाट ट्याक्क हामीलाई 1-1.5 घन्टा जति लाग्छ विराटनगर पुग्नलाई है। होइन लडी। ल फेरि यो बाइकमा अलिक समस्या आइरहेछ, यहाँ तल गएर एकछिन देखाउनु पर्ने छ, त्यही भएर अब त्यहाँ चेक गर्न अगाडि नै हिँडेको लगभग यहाँबाट कति बजिसक्यो, 11 बज्नु लागिसक्यो। हामी 10, 11, 12, 1 बजीतिर पुगिन्छ, हामी 2 बजीदेखि हो। ल भन्दै साथीहरू हाम्रो यात्रा सुरु भयो है त। ओके बाई। यता देखाउनु त।
पैसा पेपर चाहिँ दिँदैन नि।
केही न भयो होला। साथीहरू अहिले हामी चाहिँ ठ्याक्कै यता विराटनगर लाइनतर्फ लाग्यौँ। अब यतातिर चाहिँ माथितिर चाहिँ हल्का पानी परे जस्तो भइरहेको छ, धरानतिर चाहिँ यता चाहिँ एकदमै खुलिरहेको छ मौसम, एकदम बवाल छ आज चाहिँ है साथीहरू। यता भएर म छौँ यहाँ अलिक हाम्रो मास्क किनेर अलिक लगाएँ, एकदम बाटो वेदरहरू त्यस्तो छ नि त साथीहरू होइन, त्यही भएर चाहिँ हामी फर्किँदैछौँ साथीहरू। ल लाग्यौँ हो फेरि हाम्रो आफ्नो गन्तव्यतर्फ है त साथीहरू, हामी लाग्यौँ अब।
बाटो यस्तो छ साथीहरू, तपाईँहरूकोतिर कस्तो छ साथीहरू कमेन्ट गरौँ। हेलो साथीहरू, म चाहिँ फाइनल्ली अब ठ्याक्कै विराटनगर आइपुग्यो। अब यहाँ हाम्रो जस यहाँनिर परेको छ जनपथ मावि, यहाँनिर सबैजना आफ्नो रोल नम्बर हेर्ने क्रम जारी छ साथीहरू। अब यसरी आफ्नो तरिका लिइराख्नु भएको छ। अब हाम्रो चाहिँ आएको छैन, यो ग सेटुहरू आइरहेको छ, त्यही भएर यस्तो छ साथीहरू। यहाँ ठ्याक्कसितले भाइ अब हेर्दै यस्तो यस्तो छ है साथीहरू। ल अब के हुन्छ म कस्तो हुन्छ तपाईँहरूलाई एक्जाम पछि भन्ने नै छु। ल भन्दै साथीहरू अब लाग्यौँ है त।
यहाँ हुँदैन
कसले भन्नु मिल्छ किन साथीहरूले, हामी चाहिँ ठ्याक्कै जोगबनी भन्ने ठाउँमा आइरहेको छौँ। बाहिर म ठ्याक्कसितले यसो अलिअलि के के किनमेल गर्दै विराटनगरमा आएको छौँ। त्यसपछि यसो के के
हामी चाहिँ अब नेपालदेखि चाहिँ नेपाल धेरै वर्ष त चाहिँ हामी घुम्न विदेश आएको।
हो विदेश आएको छौँ होइन
हजुर, विदेश पनि कस्तो हुँदो रहेछ भनेर यसो महसुस गर्नको लागि हामी एकछिन धेरै बासै बस्ने होइन, तर एकछिन छोटो मिठो भेटघाट यसो भ्रमण गर्नलाई हामी यहाँ जोगबनीको ठुलो भवन देखिँदैछ,
गर्नका लागि। छोटो मिठो यसो भ्रमर सँगसँगै भेटघाट गर्नलाई ठ्याक्क हामी चाहिँ जोगबनीमा आइरहेको छौँ साथीहरू। ठ्याक्क जोगबनी लेखेको होइन पर दामी देखिरहेको छ साथीहरू।
आएका छौँ।
ल अब हामी यसो के के सस्तो सस्तो सामानहरू किन्न लगाइरहेको छौँ।
यसो किनमेल एकदम यहाँ चाहिँ के भन्दा पनि चिनीहरू, साबुन, तेलहरू चाहिँ सस्तो सस्तो भएकोले हामी आएका, तर भाँडा जोड्दा उयो हुन त भाँडा जोड्दा उयो हुन चाहिँ र पनि केही भन्दा सहुलियत भएको कारणले चाहिँ
के के किनमेल हुन्छ, चिनी चामल तेलहरू चाहिँ एकदमै धेरै सस्तो है। भाडा जोड्दा त हदमा केही सहुलियत मूल्य हुन्छ भनेर हामी आइरहेको छौँ साथीहरू। ल भन्दै साथीहरू अब हामी एकछिन यतातिर लाग्यौँ है त।
घुम्छौँ। अब तपाईँलाई भरे देखाउँछौँ अरू पनि।
ओके बाई बाई।
ल ल,
के कसो हुन्छ है हेर्न सक्नुहुन्छ साथीहरू जोगबनी हेर्नुहोस् है साथीहरू। जोगबनीतिर हामी चाहिँ
अब रियल पनि हेर्नुहोस्, हामी रियल पनि तपाईँहरूलाई देखाउँछौँ।
रेल हो,
उयो रेल हो त, रेल यो त रेलको बाटो त।
ए हो त र, ल रेल
यस्तो यस्तो साथीहरू
ल कहाँनिर हो त हामी किनमेल गर्ने?
किनमेल चाहिँ यता हो नि, यहाँ फोटो खिच्न आएको किनमेल चाहिँ
ए ट्रेन,
यो चेन फुस्केर के बर्बाद भयो, लाउँदा त हुन्थ्यो होला।
ओहो लगाउँ न। ल साथीहरू हामी चाहिँ ठ्याक्कै जोगबनीमा ट्याक्क ट्रेन लाग्ने ठाउँमा आइरहेको छौँ साथीहरू। यस्तो छ, देख्न सक्नुहुन्छ साथीहरू ट्रेनहरू। तपाईँहरूले यात्रुहरू एकदमै यत्रो धेरै हुनुहुन्छ है। कहाँ कहाँ जाने हो आफ्नो यात्राको लागि, गन्तव्यतर्फ जानको लागि। भिडभाड छ यस्तो छ साथीहरू, खाने बस्ने। यो ठ्याक्क रेलवे स्टेसन रहेछ, रेल स्टेसन ट्याक्क शीतलै दामी छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, बाहिरमा आइरहेको छौँ। अब यहाँ हामी एकछिन हेर्छौँ ल, त्यसपछि अझै टाइममै लाग्ने हो। यस्तो छ है साथीहरू। ल ल साथीहरू हामी चाहिँ ठ्याक्कै इन्डिया छेउमा आइरहेको छौँ भित्र। यसो भाइ किनमेल गर्दै हुनुहुन्छ ठ्याक्कसितले। यहाँनिर चाहिँ तपाईँहरूलाई के के चाहिएको छ भने यतातिर चाहिँ एकदम सस्तो सस्तो पाउँछ जोगबनी छेउमा साथीहरू। यसो आएको बेला किन्नु होला, मैले नि अलिअलि किनेँ है। यसो साथीहरू ल भाइले किन्दै हुनुहुन्छ है साथीहरू। ल हामी जोगबनीदेखि अलिकति भित्र छौँ है अहिले। ल साथीहरू अब एकछिन फर्किन लाग्यौँ हामी है त। Bye bye
रातको देखिन्छ यस्तो कलर
साथीहरू। ठ्याक्कै हामी चाहिँ विराटनगरबाट
इटरी
विराटनगर ठ्याक्कै इटरी आइपुग्यौँ। अब यहाँबाट ठ्याक्कै अलिअलि चिसो
एकदम चिसो, म पछाडि बस्ने त झन् आँखा चिसो पुरै। भरे चाहिँ अब चस्मा लाएर भरे चाहिँ दह्रो बार लिनुपर्ने अवस्था।
चस्मा लाउन बिर्सेछौँ क्या तिमीले, नत्र त हुन्थ्यो है। अब साथीहरू लिनुपर्छ। ल साथीहरू अब हामी यहाँ अलिअलि के के किन्नु थियो एउटा यहाँ सानो पसलमा। अब यहाँ अलिकति फेरि अर्को धरानमा गएर अलिकति सामान किन्नुपर्ने, भोलि बिहान फर्किनु पर्ने छ नि त, त्यही भएर अलिकति टाइममै आज सामान किनिसक्नुपर्ने छ। ल भन्दै साथीहरू ठ्याक्कै हामी इटरी चोकमा छौँ अहिले है। यस्तो छ बेलुकाको समय छ, भाइ र म एकछिन यस्तो छौँ, भोक लागिरहेको छ, केही खाएको छैन अहिलेसम्म, अलिक केही के गरेर खानुपर्ने छ है। ल भन्दै साथीहरू हामी अहिले लाग्यौँ है त।